मिठो छ, तातो पनि छ।
New test.
New test चाहिँ न्यू टेस्ट होइन, सो नाइस।
मेरो मेसीलाई।
हिँड्नुपर्ने अवस्था आएकोले गर्दा आज चाहिँ हामी साप्चु खोला, साप्चु खोला रहेको कति कतिमा पर्छ?
म चाहिँ सातमा।
ए ल खाम सुरु गरौँ। को मजाले जोगेर हिँड्दो रहेछ त?
काकी।
बजार प्रवेश गरिसकेका छौँ। मसँगै हिँड्ने मेरा सहकर्मीहरू एकदम उत्साहित भएर अहिले लामा लामा पाइला चालिरहनु भएको छ। Hi, good morning. Good morning everyone भनिदिनुहोस् न त।
Good morning everyone. कति राम्रो कि?
कति राम्रो।
जानु पो मन लाग्छ हौ।
वाउ।
त्यहाँ गएर के हिमालको ऊ खाँदै बस्नु पो मन लाग्छ बरफ।
हिमालको बरफ खाँदै बस्नु मन लाग्ने मान्छे। आजदेखि चाहिँ राम्रो दिन होला जस्तो छ है। वाउ बादल, वाउ कस्तो दामी। बाँदर आयो के हो? जितमा दाइ त हो के गर्दै हुनुहुन्छ त? बाँदर आयो जस्तो छ सानो।
हो, बादल नि हो बादल।
Hello guys.
पहिला अलिक रातो।
ओ मोमो लभर।
के साह्रो फुट्यो त यो त अनि?
अर्ग्यानिक।
तपाईँलाई अलिक नफुटेको दिएँ, छोरा कस्तो।
आइसक्यो भाबीजी पापालाई।
तातो तातो गाइजहरू।
सेपै छैन त।
हराइसक्यो नि के को?
कोदो ए के अरे के को मोमो? गहुँको मोमो चाहिँ फर्स्ट टाइम।
यो त एकछिन खान्छ कि खाओस् त।
मिठो छ, तातो पनि छ।
New test.
New test चाहिँ न्यू टेस्ट छ।
अहिले केही हुँदैन, भोलि बिग्रनु न।
सानो तिमी पनि खाऊ।
अघि नै खाएको।
उसले अघि खाइसकेको।
अस्ति त भुँडी बोकिरहनु नि।
नि त।
ल।
नखाने।
गाइज, हामी चाहिँ घाँस काट्न आएको अनि एकछिन काइला मामाकोमा हिँडेको रमित हेर्नु। वाउ कस्तो दामी फुल।
A few moments.
भएको आमा? म चाहिँ आज अन्तिम दिन बारी घुम्दैछु। फुलहरू सुन्तलाहरू दाजुहरूले रोप्नु भएको कत्रो कत्रो भयो भनेर म चाहिँ हेर्दैछु है गाइज। आज यो लसुन फेरि उस्तै झार पलाइसकेछ। हेलो बाबुजी, भाबी यता हेरिस् त। किन देखिँदैन हौ? हेलो, देखिँदैन। जताले रोप्नु भएको सुन्तला। वाउ सो नाइस यार। ए यार होइन, So nice.
ओके।
हजुर।
अहिले
दिकुको मिस। हेलो दिकुको मिस। मिस कोहरू हौ? खुसु आऊ यता। बाई गरिदिनुहोस् न त, बाई गरिदिनुहोस् न त।
बाई।
खै त बाई भन्नुभएको? हेरेर पो त यतातिर।
बाई।
अलिक ठुलो आँखा।
बाई।
बाई बाबुई।
By.
See you, see you soon भन्नु न, भन्नु त। सी you सुन भन्नु न।
CSC CSU.
See you soon. के भन्नु रे? बाई छोरी भन्नु।
बाई छोरी।
फेरि भेटौँला भन्नु।
फेरि भेटौँला।
सी you soon भन्नु।
See you. नजानेर।
See you soon.
फेरि।
लु भयो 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 भयो। यो साँझ कति रमाइलो। Hello guys, how are you? Diktel कस्तो राम्ररी देखिएको आज, अलिअलि बादलले ढाक्नु लागेको अवस्था। मेरो स्वर चाहिँ चिसो लागेर यस्तो भएको अवस्था। आमा चाहिँ यहाँनिर एक्टिङ गरी गरी गफ गर्दै गर्नुभएको अवस्था।
बुढा म चिन्छु, ठुलो अनुहार भएको, गोरो अग्लो छ, चिङ्से कालो केटा लिएर
La la la. Hello guys, this is the last evening of my home. अनि भोलि चाहिँ म जाँदैछु काठमाडौँ। लाले। No baby, no. Bye guys. See you next video. Bye भनिदिनुहोस् न त।
Next video, bye.
See you.
See you भन्नु न अब।
भन यहाँ अलिक ज्ञानी भएर यहाँनिर इन्ड गर्ने न। बाई बाई गाइज भन त आफै।
Bye bye guys. Bye bye guys. See you next video. Bye.
Keep
Bye.
नमस्ते।
Tomorrow.
Hello guys, आजको दिनमा हामी चाहिँ यस्तो स्थिति आएको छ। हामी चाहिँ आज हिँड्दै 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 घर छोड्यौँ। हिँड्दै हिँड्दै सदरमुकामसम्म हिँड्नुपर्ने अवस्था आएकोले गर्दा आज चाहिँ हामी अब हाम्रो यात्रा भनेको लगभग हिँड्नु सक्नेलाई त 4-5 घन्टा, तर हामी चाहिँ हिँड्नु सक्दैनौँ र हामीलाई चाहिँ कम्तीमा पनि 8-9 घन्टा लाग्छ होला सदरमुकाम पुग्नलाई। अब कस्तो लागिरहेछ आज?
टेन्सन छ नि हौ,
साथीहरू हिँड्नु पर्दैछ अहिले चाहिँ। लु लागौँ त ओह्रालो, हामीलाई शुभ यात्रा। लोभ गरेको हेर न, लोभ गरेको। लु न लो, अब भयो। मामी किन फर्किनु भएको? मेलो हिँड्नु भएको होला।
मान्छे।
हजुर।
जान्छ भन्दा राम्रो हुँदैन।
अब गाडी पाएन त मामै, अनि हिँड्दै भनी हिँडेको हामी त दिक्तेलसम्म आज जाने, अनि भोलि त्यहाँबाट जाने। हेलो, होइन सुतिरहेको छौ त? What happened to you? ए बिचरा ह्याङ्की यही लिनु पसेको सर। र यहाँ कसको फोटो छ?
काकी ए जेठा बाबाको
फोटो बिग्रियो।
त्यो बनाउँदा हुँदैन बाजे।
आइज खुन खाता नि।
कमजोरी बनाइदिएछ।
माइजू माइत भयो।
ए अन्त साँच्ची त हेट्टेरिका बिर्सेछु। Hello guys, this is our first commercial break. रुङ्कुको ओह्रालो। ओफ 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 ओफ, गर्मी। मेरा मित्रहरू चाहिँ यसरी लखतरान परेर एकजना चाहिँ मलाई gun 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 गर्दै बसिरहेको अवस्था छ। साप्सु खोलाको मासतिर हामी चाहिँ बिसाइरहेको अवस्था। के भाबीजी कराङ्नु पो हुन्छ त? के भयो? हो र?
तिम्रो चाहिँ चैन भयो नगलेर, उसको चाहिँ मस्ती छ के।
यो चाहिँ साप्सु खोला हो, साप्सु खोलाको पुल हो। अहिले धेरै मान्छेहरू हिँड्दैनन्, त्यही कारणले गर्दा खासै यस्तो रहेको छ। हेलो गाइज, यो चाहिँ हामी साप्सु खोलाको पुलमा आइसकिसकेको छौँ। हामी एकदम तिर्खाएको अवस्थामा यहाँनिर चाहिँ हामीले एउटा पानी भेट्यौँ। अब हामी पानी चिसो पिएर जाने हो। अनि यो पार्टी चाहिँ पहिले हामीले नै बनाएको पार्टी हो। यो आपाले यो पार्टी बनाउँदा तिमी पनि आएको थियौ जस्तो लाग्छ हो।
नमस्कार।
यो पार्टी बनाउन तिमी पनि आएको थियौ?
होइन होइन,
को आएको जस्तो लाग्छ त? अनि यो पार्टी चाहिँ हामीले नै बनाएको थियौँ पहिले नै, आजभन्दा लगभग 10 वर्ष अगाडि है, 10 होइन 7-8 वर्ष भयो होला। यो चाहिँ मेरो बुवाले यहाँनिर मान्छेहरू थाकेर आउनुहुन्छ यसरी टाढा टाढाबाट, अनि बिसाउनुहुन्छ पानी परेको बेला, झरी बादल भएको बेला भनेर चाहिँ यहाँ पार्टी बनाउनु भएको हो। मेरो स्वर चाहिँ आज चिसोले गर्दा यस्तो भयो, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
भाउजूले चाहिँ उखु धोइरहेको अवस्था। अब उखु खाने रे, ग्यामरा उखु घरबाट बोकेको गाईहरू खोलै न तरी खान थाले भई।
यो हो हातमा कालो लागेर हौ गाई।
ए फेरि करा त
खालि भलो गरेर
म चाहिँ टक्क यसरी बस्दैछु।
उखु भाँचेको देखाउ न
यो चाहिँ हाम्रो साप्सु खोलाको पुल हो।
यो देखाउ न उखु भाँचेको।
अब चाहिँ म रतनछा साकेला गाउँपालिका पार गर्दै अब चाहिँ दोर्पा चुरी डाँडा होइन नगरपालिका है, दोर्पा चुरी डाँडा नगरपालिका चाहिँ अब हाम्रो प्रवेश हुँदैछ गाइज। उफ गर्मी छ आमा कपाल त। मायाले चाहिँ सग्लो उखुलाई जुगाड गरेर यस्तो अवस्था बनाउनु भएको छ। मलाई निकै नै गाह्रो परेको अवस्था बुझिन्छ आज।
गाह्रो त हुन्छ
छिनछिनमा छनक छनक रिसाउँदै रिसाउँदै मलाई गाली पनि गरिरहेको अवस्था रहेको छ।
रिसाएको होइन बरु।
गोठाला गर्न आउनु भएको
गोठाला है गोठाला।
भाउजू चाहिँ यसरी जाँदै हुनुहुन्छ। हेलो गाइज, म चाहिँ साप्सु खोलामा, यो चाहिँ साप्सु खोला रहेको छ। बाई बाई साकेला। ये गाउँ है साप हिँड्न पर्दा है, अनि पैसा छ भने चाहिँ यसरी हेलीबाट सुई काठमाडौँ जान सक्ता है। के गर्नु गाइज, गाह्रो पर्यो है। Bye bye. ए तिम्रो नाम चाहिँ के हो त? त्रिसना राई हो? कसको छोरी? दशरथको। पापा के गर्दै हुनुहुन्छ त?
घरमा हुन्छ।
ए अनि पिनाला खान नजाने माउलो? कहिले गएको छैन नि
आमा।
माउला चाहिँ, बुढो माउला पिनालाखा। हेलो गाइज, हावा खाम है त। गाला रातो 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 बनाएर रिसाउँदै बस्ने मान्छे के छ खबर हो?
गलेर के रिसाएको होइन, रातो भइरहेछ ऐना कहाँ छ?
किन चाहियो होइन, म हेरिदिइहाल्छु
क्या बोला तूने?
नि।
दुईजनालाई हावा
अघि रातो भइरहेछ कालो।
तिम्रो नाम चाहिँ के हो सानो?
पनिना।
हजुर पनिना।
पनिना।
ए
दुईजना पढ्छ नि।
हजुर।
कति कतिमा पढ्छ?
म चाहिँ साथमा।
ए कति छिटो छिटो पढ्नु भएको त।
कति कति वर्ष पुग्नुभयो?
पकाएको पक्का गरेर
तिनीहरू भन्नुपर्छ सानो।
बाई पनिना, बाई तिर्सना।
मामा हौ भन्छ होइन, मलाई चाहिँ छामा।
बिस्तारै जानु ल। कति बेला जानुहुन्छ त अब?
अब एकछिनपछि
ए स्कुल आउनु थालिसक्यो होला? ए
दसैँ तिहारको बिदा दिइरहेको हुन्छ।
ए हो, कुन स्कुल?
टन्नै रहेछ बिरुवा।
चिउरी डाँडा स्कुल। ए ल बाई। हामी चाहिँ गाइज इला पो बोलिदिनु भयो त। चटपट खाँदै हामी ल खाम सुरु गरौँ गरौँ गरौँ। अहिले चाहिँ हामी दोर्पा आइपुगिसकेको छौँ। आहाले गाइजहरू चटपटे खाएर एक थाल एउटा डिउ सिधाएर एक थाल चटपट खाएर तन्दुरुस्त भएर फेरि हिँड्दैछन्। अनि हामी पुग्नुपर्ने गन्तव्य चाहिँ धेरै टाढा छ गाइजहरू होइन। यो चाहिँ दोर्पा आहाले हो, यो पारीको चाहिँ मजुवा हो, यता मजुवा हो। र हामी चाहिँ टक्क लाएर सरर बिसाएर बाटो लागिसक्यौँ। बाटोमा हिँड्दा हिँड्दै हामीले महारा भेटेको छौँ। यो चाहिँ खान मिल्छ, तर यो ठाउँ अनुसार विभिन्न नामले बोलाइन्छ। अब तपाईँहरूको ठाउँमा चाहिँ के भन्छ कमेन्ट गर्नुहोला। मेरा भाबीजी चाहिँ साह्रै ज्ञानी हुनुहुन्छ, ऊ दुईवटा दुईवटा लट्ठी बोकेर हिँडिरहनु भएको छ। पानी चाहिँ पर्ला पर्ला जस्तो भएको छ, तर परिहाल्ला जस्तो पनि भएको छैन। मौसम एकदमै शीतल भइरहेको छ अनि हामीलाई हिँड्न पनि एकदम सहज भइरहेको छ। पानी चाहिँ नपरोस्, फेरि पानी पऱ्यो भने हामीलाई हिँड्न गाह्रो हुन्छ। हिँड्दैछौँ तर पानी पऱ्यो भने चाहिँ हामीलाई बिजोकै बनाउँछ। पानी चाहिँ नपरोस् होइन। आधी उधी बाटो भइसकेको छ। अब हामी म्याखोला पुग्न लागि केही समयमा हामी म्याखोला पुग्छौँ। अनि त्यहाँदेखि उकालो लागेपछि त दिक्तेल पुग्छ। अहिले हिँड्दैछौँ वार्कु है, वार्कु, ग्वार्कु होइन, वार्खु, वार्कु साथीहरू, वार्कु। मेरो लाठी दिनुहोस्।
किनेर किनेको छ 1000 रुपियाँको भर होइन।
Thank you.
उसलाई के गर्नु चाहिँदैन कि उसलाई।
Thank you.
Welcome.
क्या इग्नोर हानिदिने के मेरो भाबीजी फेरि मलाई हो। हो कति डर लाग्दो हो डर। ए ए ओ ओ ओ गाइस, अब चाहिँ हामी मेवा खोला आइपुग्यौँ। यो चाहिँ हामी सदरमुकाम जाँदा जाँदैको अर्को खोला हो। यो चाहिँ मेवा खोला रहेको छ, जुन चाहिँ दोर्पा र मजुवाको बिचबाट बग्ने गर्दछ। यो चाहिँ मेवा खोला हो है साथीहरू। गाईहरू चाहिँ माथि पुगिसक्यो। थाहा पाउँदा चाहिँ यहाँनिर पानी घट्टा थियो, अहिले पानी घट्टाको नाममा एउटा पाङ्रा मात्रै रहेछ घट्टाको अवशेष। परदेशी मायाहरू त के हो, ढोर पो खानु थाले त मजुवाको उकालोमा। के हो, ढोर खान थाले नि त बसेर। What is this man?
मिठो भइसकेको छ नि काकी।
गाइजहरू के हो, हिँड्दै खाँदै अनि के के गर्दै, अरू चाहिँ नभन्नु है, डट डट डट। ए मेरो हजुर,
मेरो नराम्रो रहेछ।
को मजाले जोगेर हिँड्दो रहेछ त?
काकी तिमी म त नसकेर होला घिस्रिँदै हिँडेछु त। हेर्नु त।
खाने के भएर अस्तिदेखि पहिले पो खाले गर्दा रहेछ।
के जुत्ता?
रातै जुत्ताको चस्मा।
म
मलाई थाहा छ त्यो कुरा।
अस्ति हावाहुरी पनि आएन त, पानी परेन। त्यति बेला घरको भित्ताको त्यो माटो लागेको छिट्टै।
काकी, सबैभन्दा धेरै फोहोरी म हिँडेछु, हेर्नु त कति मिठो छ हौ।
अँ, मलाई त अब घाँटी क्याप्प भइरह। अब हामी 1 बजे पुग्छौँ होला, भनिदिनुहोस् त शोभा राई।
7 बजेतिर।
बल्ल?
कति बजेले?
अहिले 5 बजे 17, अझै 7 बजे। ओ नो। हेलो गाइस, हामी चाहिँ बिहान 11 बजी हिँडेको, अहिले पनि पुगेको छैन। 7 बज्न लाग्यो, 8 घन्टा हुन लाग्यो। स्थिति हालत यस्तो छ साथीहरू, धेरै गाह्रो छ हामीलाई। को?
हजुर।
देतिर।
म त जीवनै त्याग्न आँटेँ।
गाह्रो रहेछ हिँड्न है। उफ, भाबीजी त्यता, म यता, त्यो शोभा यता, तिनवटा भूतहरू। हेलो भाउजू।
ए पूजा फुपू, मलाई सुत्नु एक्लै डर लाग्छ क्या, तपाईँ नआउनु न, फेरि फर्के।
आमासँग सुत्नुहोस् न ल। त रुयो। फुपू आउनु, म तपाईँसँग सुत्छु रे। फाइनली हामी चाहिँ दिक्तेल बजार, दिक्तेल जिल्ला प्र बजार, दिक्तेल जिल्ला होइन, दिक्तेल बजार प्रवेश गरिसकेका छौँ। मसँग हिँड्ने मेरा सहकर्मीहरू एकदम उत्साहित भएर अहिले लामा लामा पाइला चालिरहनु भएको छ। त्यसो बाटो आइपुगेर दिक्तेल आइपुग्यो भनेर।
तर के गर्नु, पाइतालाले टेक्नु भएको छैन।
अनि अब हाम्रो अझै दुई चारवटा काम, अझै दुई चारवटा कामहरू बाँकी रहेको छ।
हेर्छु म त्यो।
हामी मामाको घरमा पुगेर फेरि त्यो कामहरू समापन गर्न निस्किनु पर्ने हुन्छ गाइजहरू।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
मलाई खोकी लागिरहेको अवस्था छ, त्यही भएर हामी मेडिकलमा पनि जानेछौँ र औषधि खाएर भोलिको लागि तन्दुरुस्त भएर हिँड्नको लागि र हामी टिकटहरू पनि कन्फर्म गर्नको लागि अब हामी, किनकि यहाँ मोटर बाइकहरू पनि देखिन थालिएको छ भनेपछि हामी बुझौँ कि अब चाहिँ हामी आइपुग्यौँ भनेर।
कार्यक्रम सञ्चालन गरेको।
A few inches later.
Guys, good evening. यस्तो भएको। Good evening. Diktel बजारमा खाना खाएर टक्कसँगले होइन, तातो तातो खाना खाएर गाइजहरू फर्किँदैछौँ। अब चाहिँ हाम्रो काम भनेको गएर टक्क सुत्ने मात्रै हो। यता जुन लागेको छ गाइजहरू, यता गुनगुन गुनगुन गुन गर्दै हिँड्दै हुनुहुन्छ। म चाहिँ यहाँ एक्लै गुनगुन गुनगुन गर्दै हिँड्दैछु। स्वर चाहिँ धेरै नै गइसक्यो गाइज। औषधि पनि मैले किनेर खाइसकेँ। राति भएकोले गर्दा सिन पनि यस्तो छ। भोलि बिहान 4 बजी उठ्ने कुरा छ, 4 बजी हिँड्ने कुरा छ। अब हामी चाहिँ भोलि 4 बजी काठमाडौँको बाटो प्रस्थान गर्छौँ है त।
Tomorrow.
अहिले मकवानपुर जिल्लाको कुन ठाउँ थाहा छैन एक्चुअल होइन, जाममा चाहिँ परेको छौँ। जाममा परेर बसी बसाइ हावा खै यस्तो छ है साथीहरू। शोभा राई, कान्छीमाया राई।
कान्छी भएर के गाडीमा।
जस नयाँ नयाँ ठाउँ हेरेर तर अलिकति होइन रमाइलो चाहिँ लागिरहेछ।
के रे यो?
मकवानपुर जिल्ला।
It was around 11 p.m. Thank you guys for watching this video until this time. See you next video. Bye bye.